16 पद तपाईँले पढिदिनुहोस्। मत्तीको पुस्तक मर्कुसको पुस्तक 16 अध्यायको 15 पद।
उहाँले छोड्नु
16 अध्याय 15 पद।
म त डुबाउने मात्रै हो।
16 अध्यायको 16 पद, 16 पद, 16 पद।
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ,
जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ। अनि
तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
त्यो चाहिँ दोषी ठहरिनेछ। विश्वास नगर्ने अनि बप्तिस्मा नलिने चाहिँ परमप्रभुको सामुन्नेमा दोषी ठहरिनेछ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। अनि परमेश्वरको आज्ञा अनुसार अब हामी मत्ती 28:20 पद पढिदिनुहोस्। मत्ती 28:20 पद।
मैले तिमीहरूलाई जे जे आज्ञा गरे
मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ
ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ।
सबै तिमीहरूलाई पालन गर्नलाई सिकाऊ।
अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
आमेन। जे जे आज्ञा गरे त्यो पालन गर्नलाई सिकाऊ। अनि के के आज्ञा रहेछ प्रभुले भन्नुभएको 19 पदमा छ, पढिदिनुहोस्।
यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर प्रभुले हामीलाई दिनुभएको आज्ञा छ। बप्तिस्मा प्रभु येशू मसीहले पनि आज यर्दन नदीमा डुबेर बप्तिस्मा लिनुभयो र हामी सबै मण्डलीको साक्षीमा भइकन, प्रभुको उपस्थितिमा भइकन यहाँनिर 8जना दिदीबहिनी र 6जना दाजुभाइले यूहन्ना 3:23 अनुसार, यूहन्ना 3:23 पद पढ्नु है। त्यहाँनिर पानी अलिक धेरै हुनुपर्छ, डुब्नु हुनुपर्छ, छिर्काउ हुँदैन। परमेश्वरको आज्ञा हो यो चाहिँ। यूहन्ना 3:23 पद।
अनि यूहन्नाले पनि सालिमको नजिक एनोनमा बप्तिस्मा दिइरहेका थिए,
एनोनमा बप्तिस्मा दिइरहेका थिए।
किनभने त्यहाँ धेरै पानी थियो।
त्यहाँनिर धेरै पानी थियो, त्यहाँ मानिसहरू आएर बप्तिस्मा दिन्थे भन्ने कुराहरू छ। ल अब ठिकै छ। अब पहिला दिदीबहिनी जानुहोस्, अनि त्यहाँनिर भयो तपाईँहरूले प्रार्थना गरेर त्यो पानीबाट एकैजना एकैचोटि दिदीबहिनी 8जना, दाजुभाइको लागि 6जनाको लागि तपाईँले यहाँ प्रार्थना एकैचोटि 14जनाको प्रार्थना गर्नुहोस्। अनि फल्नालाई उहाँको साक्षी गवाई अनुसार पिता पुत्र पवित्र आत्माको नाउँमा हामी सबै मण्डली मिलेर बप्तिस्मा दिँदैछौँ भनेर बप्तिस्मा त्यसरी दिनु। पहिला एकैचोटि प्रार्थना त्यहाँबाट गर्नु।
नाम सोधेर बुझ्ने होला नि ज्वाइँ। पहिला पनि दिएको।
ल प्रार्थना गरौँ है। हाम्रो सर्वशक्तिमान जिउँदो परमेश्वर, आज यो सुन्दर समय दिनुभयो, हाम्रो निम्ति राखिदिनु भयो, धन्यवाद गर्दछौँ प्रभुजी।
कसलाई
आज प्रभु ग्रहण गरेका कथाहरू छ, तपाईँको राज्यको निम्ति बन्नका खातिर राखिरहेको बप्तिस्माको सेवा पानीको गवाही दिन खातिर थियो प्रभुजी, त्यो उनीहरूले सहयोगदान बनाउनु भएको छ। अब हामी उहाँहरूलाई प्रभुजी पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन गइरहेका छौँ। तपाईँको रक्तले तपाईँको हातमा समर्पण गर्दछौँ र यो सेवालाई पनि तपाईँको हातमा राख्छौँ। अन्धकारका तमाम युक्तिहरूलाई विजय हुनुहोस्। हाम्रो सहायताको निम्ति प्रार्थना यीशुको नाउँमा सुनि ग्रहण गर्नुहोस्। ल, तपाईँको नाम भन्नुहोस्।
घुँडा टेका, पहिला घुँडा टेका।
घुँडा टेकेर सर्लक्क बस्नु।
तिमीले सिकाउनु। घुँडा टेक्नुपर्छ।
घुँडा टेकेर ठ्याक्कै यसरी।
घुँडा टेका।
झ्याप्पै हल्का जिउ छोड्नु। ठिक छ, ठिक छ।
स्वर्ग र पृथ्वीलाई साम्चना बहिनी कृष्ण राईलाई पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा हामी बप्तिस्मा दिँदैछौँ।
भन्नुहोस् प्रभु येशू मसीहको नाममा।
झ्याप झ्याप पार, झुङ झुङ पार। तिम्रो हात पर्दैन। फिलिप, अलि मजाले गर त। झ्याप झ्याप गर। बराबर हात पर्छ।
आउनुहोस् त नानीहरू बहिनी हो, लाइनमा आउनु।
अनि मजाले झ्याम झ्याम पारौँ न।
हल्का जिउ गरेर
मुख पनि बन्द, आँखा पनि सबै बन्द गरेर।
दुईजनाले उचाल्नुहोस् न।
हल्का जिउ गरेर है।
पानी मुखमा राख्नु है, केही पनि हुँदैन। डुबे डुबे डुबे। घुँडा टेक्नु। घुँडा टेक्नु, घुँडा टेक्नु, घुँडा टेक्नु। मुख बन्द गर्नु। घुँडा टेकेर जानु जाउँ। यहाँ आएर घुँडा टेक्नु नि, यहाँ।
डम्बर काट्न।
सबै डुबाउनु। राम्रो भयो। जानु नआउनु।
हल्का
डुबाउनु। यसो गरेर नि। आफू पनि स्वाट।
हल्का जिउ छोड्नु है, हल्का जिउ।
अझै डुबाउनु।
मजाले मजाले डुबाउनु।
तपाईँले यसो यसो त्यहाँ होइन, ओइ यसो छातीमा हात राख्नु, यसो गर्नु हो। खुट्टा स्वाट्टै पछाडि पर्छ क्या।
हल्का जिउ छोड्नु है।
भयो होइन, कोही छ? ल री कसले री लिने?
सकेको।
सकेको।